बरु तिम्रै बस्ने ठाउँ सार, बस्ने ठाउँ सार, सधैँ मलाई लोके चार्न पार। तिउन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले। होइन, इग्नोर पनि गराएको छैन, एक्सेप्ट पनि गराएको छैन। हिमाल पहाड मधेस तराई चोखो माया लाउँदै, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदै, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो। म बिल्कुल छैन, म एकदम फ्रेङ्क छु। सायद यहाँलाई हे कानैमाथि झुम्का मेरो, हेर पाउमा पाउजो, कालो कपाल सुहाएन रातो बनाई आउँछु।
भित्र जे छ बाहिर पनि त्यही हो।
ओइ मै कस्ती देखिए साडी लाछु रातो कलरमा, जति हुन्छु पर पर उति नजिक तान्यौ, केही नजान्ने म सोझीलाई मोहनीले बान्यौ, माग्छौ लाजै नमानी एकर्कलाको पानी, कलकलाउँदो जवानी, माग्छौ लाजै नमानी।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज पनि बिन्दास गफ गर्नको लागि मैले एकजना बिन्दास गायिकालाई कार्यक्रममा निम्ताएको छु। दाङकी चेली हुनुहुन्छ, दाङकी छोरी हुनुहुन्छ, तर बुहारी कहाँको अहिलेसम्म फिक्स छैन। मसँग हुनुहुन्छ स्टेज क्विन भनेर पनि पछिल्लो समय परिचित बनिरहनु भएको छ गायिका भुमिका गिरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
भूमिका नबाधिकन यहाँलाई स्वागत गरिसकेको छु। के कस्तो छ अहिले? आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, रुगाखोकी केही त लागेको छैन?
छैन, एकदम अहिलेसम्म आराम छु।
र केही दिन अगाडिसम्म पनि कार्यक्रममै हुनुहुन्थ्यो।
हजुर, हिजो अस्तितिर आएको काठमाडौँ।
पछिल्लो समय निकै कार्यक्रमको व्यस्तता बढिरहेको छ। एक दर्जनको हाराहारीमा तपाईँले गीत पनि गाइसक्नु भएको छ। यो सङ्ख्यात्मक हिसाबले त्यति धेरै पनि होइन, तर पनि यो व्यस्तता गीतको सङ्ख्याको हिसाबले त अलि बढी नै होइन? स्टेजको व्यस्तता,
त्यस्तै फिल गर्छु मैले पनि।
व्यस्तता बढ्नुको कारण के हो जस्तो लाग्छ? अहिले धेरैले स्टेज क्विन पनि भन्न थाल्नु भएको छ। भुमिका गिरीको आवाज राम्रो मानेर हो कि दर्शक श्रोताले, अथवा मान्छे राम्री मानेर हो कि के हो खास?
यो दर्शकको माया हो, सपोर्ट हो मेरो त।
मात्रै
अब त्यही हो, यहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ, जस अलि बढी नै माया गर्नुभएको छ।
यो स्टेजमा व्यस्त भइरहँदा पनि गीतहरू अलि कम आइरहेको बजारमा,
त्यो पनि हो, तर मैले वर्षमा एउटा आफैले चाहिँ एउटा गर्ने गरेको छु होइन, तिजको भइहाल्छ, अनि त्यसपछि एउटा गर्ने गरेको छु। किन धेरै निकालिराख्नु पऱ्यो र, एउटा दुइटा अरूको गाइहाल्छु फाटाफुटा।
कम निकाल्ने तर एकैचोटि सुपर डुपर हिट हुने गरी निकाल्ने भन्ने होला।
बाई त्यस्तै प्रसङ्गवश त्यस्तै हुन जान्छ। यस गीतहरू छानेर सेलेक्टेड गीतहरू गाउँछु, सो ठिकै राम्रै हुन्छ।
भनेको अरूले ल गाइदिनु पर्यो भन्दै गर्दाखेरि डाइरेक्ट चाहिँ गाउनु हुँदैन, सेलेक्ट गरेर गाइरहनु भएको छ अहिलेसम्म।
सुनेर जे होस् अब जस्तो पाएँ त्यस्तो त अब जे होस् तिउन मिठो राम्रो भएको थियो पछिल्लो समयमा। त्यसपछि मलाई लगतै धेरै अफरहरू आएको थियो। त्यसपछि अलि रोजेरै भनौँ न, गाउनु त धेरै किसिमको गीतहरू आयो, रोजेरै गाएँ।
तिउन मिठोले व्यस्तता बढाइदियो र धेरैले चिन्नु पनि भयो।
यस मलाई चिनाउने गीत त्यही नै भन्छु म।
ल हामी सुरुमै तिउन मिठो यहाँनिर दर्शक श्रोताको लागि राखिहाल्छौँ नि।
भइहाल्छ नि। बरु तिम्रै बस्ने ठाउँ सार, बस्ने ठाउँ सार, सधैँ मलाई लोके चार्न पार। तिउन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले, ए मलाई ठिक्क बनायो मुखैले। Thank you.
एकदमै मिठो गीत, धेरैले रुचाउनु पनि भयो, चर्चामा पनि आयो गीत, सँगसँगै तपाईँ पनि चर्चामा आउनुभयो। गीतले भने जस्तै गीतमा शब्दहरू छन् नि, त्यस्तै भयो।
त्यो अब यस्तो
दिलभित्र अर्कैलाई राखेर चाहिँ तपाईँलाई त्यसरी भुलाउने काम
त्यो मलाई भन्दा पनि यो शब्द लेख्ने दाइ चाहिँ यो सुजन लम्साल दाइलाई भएको होला। अनि फेरि यस्तो हो, अब हरेक पक्षमा, अब राजनीतिदेखि लिएर हरेक पक्षमा अब एउटा एउटा गर्ने एउटा भइरहेको कारणले गर्दा पनि त्यो त्यस्तै सन्दर्भ
सबैलाई मिल्ने खालकै भयो, भित्र मनमा चाहिँ एउटा कुरा।
त्यसरी आयो, जुट्न त्यसरी आयो।
अनि भूमिकाजी त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
म बिल्कुल छैन, म एकदम फ्रेङ्क छु। सायद यहाँलाई पनि अवगत होला, अब देख्ने जतिले पनि मलाई बुझ्नु भएको छ, एकदम थाहा छ होइन।
भित्र जे छ बाहिर पनि त्यही हो।
म त्यस्तो छैन, म मेरो एउटा मात्र रूप छ जो भित्र पनि म सेम त्यस्तै, बाहिर पनि।
बाहिर जति गोरी जति राम्री, भित्र पनि उस्तै राम्रो उस्तै गोरी।
सायद धन्यवाद, तपाईँले राम्रो
गीतमा तिउनको प्रसङ्ग पनि आयो, खाना पकाउनुहुन्छ आफै?
पकाउँछु म,
तिउन पनि?
खानासँगै तिउन आइहाल्छ नि।
ल, त्यो भाग्य पनि अब हामीलाई चाँडै मिलोस्। अहिले अब गीतको व्यस्तता बढ्दै गर्दाखेरिमा अब धेरैलाई मैले अघि पनि भनिसकेँ, दाङको चेली हुनुहुन्छ, मध्यपश्चिमको चेली हुनुहुन्छ, तर बुहारी कहाँको भन्ने अहिलेसम्म फिक्स छैन, छ कि के छ अब?
छैन, बिल्कुलै छैन त्यो।
किन नि अब ढिलो भएन र?
होइन, बिस्तारै अब त बिस्तारै त आउँदैछु, अब अग्रजलाई पछ्याउँदैछु, बिस्तारै आउँदैछु। अब त्यतातिर अलि धेरै सोच छैन भनौँ न।
छैन।
हजुर।
अलिकति अगाडि दाङतिर जाउँ, साङ्गीतिक क्षेत्रमा आउँदै गर्दाखेरिमा के कसरी आउनुभयो, दाङमा के थियो, अहिले काठमाडौँसम्मको यात्रा?
दाङमा के थियो भन्दा पनि म नै थिएँ दाङमा त।
अरू पनि हुनुहुन्थ्यो दाङमा त?
मतलब म आफू भएर नै यहाँ आएँ। अब बाल्यकालदेखि गुनगुनाउने भएको कारणले गर्दा अब सजिलो भयो मलाई यहाँ आएर गाउनलाई। सुरुमा म गाउने तरिकाले नै आएँ
गाउँछु, गायिका नै बन्छु भनेर लाग्नुभयो।
लागे। सुरुमा अब रोदीबाट आएको म 4-5 वर्ष त्यता, अनि 2 वर्ष मात्रै भयो मैले एल्बमहरू गरेर गाउन लागेको दोहोरीमा, दोहोरी साँझमा।
रोदीमा भनेको कहाँ हुनुहुन्थ्यो? काठमाडौँमै हुनुहुन्थ्यो।
हजुर एकदमै।
दाङमा छँदाखेरिमा पनि गीत गायनलाई अगाडि बढाउनु भएको थियो कि अन्य पनि कलाकारिता केही थियो
त्यही गाउने नै नाच्ने नै हो, गाउने नाच्ने नै गर्थेँ, अलि बढी नाच्थेँ।
सानैदेखि? ए,
तर पछिल्लो समयमा अब त्यही त हो नि, आफूलाई अब के सुट हुन्छ बढी, हाइटले एकदमै बढी सपोर्ट गरे भएर गाउनतिर लाग्यो भनौँ न।
मोडलतिर देख्नु भएन कतै?
मेरो आफ्नो गीतहरूमा छु म, छु।
हुनुहुन्छ, आफै मोडलिङ पनि गरिरहनु भएको छ, गीत गायन पनि गरिरहनु भएको छ, धेरैको जागिर खोसिने भयो नि त त्यसले गर्दा।
त्यस्तो त हुँदैन, म आफ्नो गीतमा मात्रै खेल्छु, यसो रहर मेट्छु मात्र।
त्यति बेला अब गीत गाइरहँदा गीत सुन्दै गर्दाखेरि त एक किसिमको प्रतिक्रिया छँदैछ, आफ्नै गीतमा मोडलिङ गरिरहनु भएको छ पनि, कस्तो किसिमको फिडब्याक छ दर्शक श्रोताको?
जे होस् राम्रै भन्नुहुन्छ त्यस्तो। अब मेरो अगाडि हुन त अब नराम्रो पनि भन्नुहुन्छ होला कतिपयले होइन, अब हरेक कुराको दुईवटा पक्ष हुन्छ। सो मेरो अगाडि चाहिँ अब जे होस् राम्रै भन्नुहुन्छ।
राम्रै खालको प्रतिक्रिया छ।
हजुर
यति बेला दर्शक श्रोताका लागि हामी फेरि अर्को गीत पनि तपाईँको राख्छौँ।
हुन्छ, म मेरो आउँदै गरेको एकदम तत्कालै आउँदै गरेको गीत छ। अब यही मङ्सिर 5 गते हाम्रो चितवनमा सुटिङ हुन गइरहेछ, मिलन लामा दाईको, दाईसँगको सहकार्य छ मेरो, दाईकै शब्द सङ्गीतमा रहेको गीत थोरै म गुनगुनाउँछु।
ए प्लिज।
हिमाल पहाड मधेस तराई चोखो माया लाउँदै, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदै, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो। धन्यवाद।
छोटो मिठो मिलन लामा उहाँको चाहिँ शब्द सङ्गीत र फर्स्टचोटि सहकार्य, एकदमै यो गीतको लागि पनि हामी अग्रिम शुभकामना दिन्छौँ, गीत सुपर डुपर हिट पनि रहोस्।
हजुर स्वर एकदमै फर्स्ट।
र एउटा अलिक फरक खालको प्रश्न म तपाईँलाई गरिहाल्छु। अहिले पछिल्लो समय लोक साङ्गीतिक क्षेत्रमा गायक गायिकाहरू धेरै हुनुहुन्छ र गाउनेहरू पनि हुनुहुन्छ, मोडलिङमा आउनेहरू पनि उत्तिकै मात्रामा हुनुहुन्छ। गायक गायिकाहरू अलिकति अहिले अब मोडर्न टाइपको देखिने, अब गेटअपहरूमा पनि अनेक कुरामा अब फेसकै कुरामा पनि चट्ट फिट भएर हिँड्ने खालको त्यस्तो खालको माहौल पनि बढ्दै गइरहेको छ। यो हुनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई?
एकदम त्यो त अब एउटा नर्मल्ली सिङ्गर भइसकेपछि, सेलिब्रेटी भइसकेपछि त त्यो आफ्नो पर्सनालिटी मेन्टेन चाहिँ गर्नै पर्छ होइन।
सिङ्गर भइसके पछाडि, सेलिब्रेटी भइसके
जसले पनि, चाहे म होस् चाहे अरू एबिसी हामीभन्दा अग्रजले होस् चाहे पछि आउनेले होस्, गर्नुपर्छ। तर बुझेर अब जस्तै आफूलाई के सुहाउँछ हुन्छ नि, आफूलाई थाहा हुन्छ पक्कै पनि के गर्दा राम्रो हुन्छ भनेर, जे सुहाउने गर्नुपर्छ जहाँसम्म लाग्छ।
यो फरक पर्दो रहेछ दर्शक श्रोताले हेर्ने नजर पनि, गायक गीत पनि राम्रो अनि आफैमा हेर्दाखेरि पनि एकदमै टिपटप भएर हेर्दाखेरिमा दर्शक श्रोताको हेर्ने नजर पनि फरक पर्छ त्यति बेला, के लाग्छ तपाईँलाई?
त्यो त अब त्यो अब हो फरक परिहाल्छ नि। अब राम्रो भएर हिँड्दा जसलाई पनि राम्रो फुल न टिप्न मन लाग्छ, त्यो भएको कारणले गर्दा जस फरक पर्छ।
पर्छ।
हजुर
यो राम्रो फुल टिप्ने कुरा आइहाल्यो। अहिलेसम्म के कस्तो छ तपाईँलाई अफरहरू आएको छ कि छैन प्रेमको लागि अथवा विवाहका लागि?
आउँछ नै, नआउने कुरा होइन, आउँछ, अब आइहाल्छ नि।
आइरहेछ, स्वाभाविक हो।
अब
सङ्ख्यात्मक हिसाबले अहिलेसम्म के कति छ?
त्यस्तो अब गिन्ती नै गरेको चाहिँ छैन, जस आउँछ
कसैलाई एक्सेप्ट त गर्नु भएको छैन?
छैन अहिलेसम्म जस
छ भन्यो भने फेरि गाह्रो पर्ला, फेरि
होइन, इग्नोर पनि गराएको छैन, एक्सेप्ट पनि गराएको छैन।
पेन्डिङमै राखिरहनु भएको छ सबैलाई?
होइन, अब त्यस्तो अब विशेष अब आफूले कसरी लिने भन्ने कुरा हो। भन्न चाहिँ भनिहाल्नुहुन्छ नि, राम्रो भन्नुहुन्छ, तारिफ गर्नुहुन्छ, कसैले अब यतिकै जिस्केर गर्नुहुन्छ। सिरियसली कसैले त्यसरी लियो भनेर कसैले त्यसरी हामीलाई त्यसरी माया गर्यो भने त त्यो हामीले पनि सोच्नुपर्छ।
यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरिमा एक किसिमको आफ्नो व्यस्तता हुन्छ नै, रिलेसनसिपमा रहेर सङ्गीतलाई अनि यो क्षेत्रलाई अगाडि बढाउन गाह्रो सजिलो के हुन्छ जस्तो लाग्छ?
हजुर, मलाई अब म जहाँसम्म मैले देखेअनुसार अब प्र्याक्टिकली चाहिँ छैन आफ्नो होइन, र पनि देखेअनुसार अरूको तर अलिकति गाह्रो नै हुन्छ होला जस्तो लाग्छ। जस्तै अब नबुझ्ने हुनुभयो भने चाहिँ अब बुझ्नुहुन्छ भनेपछि त अब त्यो अब उहाँले नै हो, तर मेरो त्यस्तो कोही हुनुहुन्न। अब कसैको देख्छु म, तर कोही अब धेरै जसो हाम्रो यो साङ्गीतिक फिल्डमा गाह्रो नै हुन्छ। अब हरेकसँग हामी त्यो अनुसारको डिल गर्नुपर्छ, अब स्टेज प्रोग्राम जानुपर्छ, बुझाइराख्न सम्झाइराख्न गाह्रो हुन्छ। यो रिलेसनसिपमा बस्यो भने चाहिँ जसो अगाडि बढ्न चाहिँ अलिक गाह्रो हुन्छ जस्तो मैले फिल गरेँ अनुसार चाहिँ।
जस अहिलेसम्मको बुझाइअनुसार सङ्गीत क्षेत्रमा यदि अगाडि बढ्ने हो भने सकभर एक्लै अगाडि बढ्दाखेरि राम्रो, रिलेसनमा नभइकन।
एक्लै ठिक छ, तर अब सपोर्ट गर्ने हुनुहुन्छ भने पनि ठिक छ। त्यो पनि अब जस्तै अब गीत सङ्गीतलाई हामीलाई भन्दा हामीलाई माया गर्ने मान्छे भन्दा पनि हाम्रो गीत सङ्गीतलाई माया गर्ने मान्छे भए पनि जो सपोर्ट हुन्छ त्यस्तो लाग्छ।
तपाईँलाई सपोर्ट गर्ने को अहिलेसम्म?
मेरो मम्मी हुनुहुन्छ एकदमै।
मम्मीले सपोर्ट गरिरहनु भएको छ?
जस म जुन मेरो भुमिका गिरी त म थिएँ नै, तर म गायिका भएको पछाडि गायिका थपिदिनु भएको सायद मेरो मम्मीले हो जस्तो लाग्छ।
मम्मीले। अरू परिवारबाट, बुवाबाट, अन्यबाट त्यस्तो साथ सपोर्ट?
अब ड्याडीको बारेमा अब त्यसरी त भन्न मिल्दैन, र पनि मलाई सपोर्ट छैन ड्याडीको।
अहिले के छ अब यो एउटा स्टार्टिङमा लाग्दै गर्दाखेरिको सपोर्ट र अहिले अब मिडियाहरूबाट पनि आफ्नो छोरीको नाम सुन्दै गर्दाखेरिको त्यसपछिको रियाक्सन घर पुग्दाखेरि पनि अलिक फरक खालको हुन्छ होला नि त।
राम्रो पोइन्ट उठाउनु भयो, धन्यवाद। एकदमै फरक छ अहिले चाहिँ पहिलेको सन्दर्भमा र अहिलेको सन्दर्भमा। जस अब अहिले चाहिँ यस मेरो नामले भन्दा पनि तेरो नामले चिनिनु परेको छ भन्ने खालको कुरा अब दसैँमा घर गएको बेला त्यस्तो खालको कुराहरू गर्नुभयो। तर त्यति धेरै मनदेखि सपोर्ट जति मम्मी र ड्याडीलाई कम्पेयर गर्दाखेरि चाहिँ मम्मीको बढी छ, ड्याडीको त्यति छैन।
त्यसरी अब मम्मीले अब एक हिसाबले जस बोलीले मात्रै सपोर्ट गर्नुभयो, ल छोरी अगाडि बढ, तिमी यो क्षेत्रमा लाग्न सक्छौ भन्नुभयो। परिवारका अन्य सदस्यबाट साथ नभइरहँदा काठमाडौँ आएर स्ट्रगल गरेर यो लेभलसम्म आइरहँदा गाह्रो त भयो होला नि?
एकदमै 100% गाह्रो भयो त्यो। अब आफूले एक्लै हो, जहाँ यहाँसम्म छु आफू एक्लै एक्लै गरेर छु।
त्यस्तो छेड छ अलिकति गाह्रो भएको काठमाडौँ आइसके पछाडिको
छ दुःखको क्षणहरू छ।
एउटा सुनाइदिनुहोस् कुनै त्यस्तो।
एकदम मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि मैले भनेको छु है, यो लाइक नेपालको एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ। राति काम गर्थेँ नि त, अहिले पनि काम गर्छु म रोदीमा, समटाइम जान्छु। पुसमाघको जाडो थियो, चाबी छुटेछ हराएछ कता हो, रातभरि बाहिर बस्नु परेको थियो, रुमको चाबी हराएर बाहिर बस्नु परेको थियो।
रुमको
एकदमै दुःखको क्षण हो यो काठमाडौँको चिसो त्यही माथि होइन। यस बिहान पख मात्रै अब ढोका घरबेटीहरू गरेर ढोका खोलेर गएको, अब होटेलमा जाम कता जाम, केटी मान्छे नयाँ नयाँ थियो थाहा थिएन, जस बाहिर बस्नु पऱ्यो, गाह्रो एकदमै गाह्रो।
रातभरि बाहिर बस्नुभयो,
त्यो दुःख एकदम दुःख लाग्छ त्यो
अहिले त त्यसरी चापी हराउनुहुन्न,
चाबी जस अलरेडी आफूसँगै स्कुटीको उसमा हुन्छ, त्यसरी त्यो हराएको छैन अहिले चाहिँ
स्कुटी भएपछि सजिलो हुँदो रहेछ।
सायद।
र हामी फेरि आम दर्शकका लागि गफ त छँदैछ, अर्को एउटा गीत राख्छौँ।
हुन्छ। जुन गीत मेरो एकदमै सुरुको एल्बम लय शब्द सीमा दाईको थियो, विक्रम थापा दाईलाई पनि सम्झिन्छु, जुन दाईले मलाई स्टुडियोसम्म लगेर यस एउटा भुमिका गिरी हुनुपर्छ भन्ने खालको एउटा हौसला दिनुभएको थियो। विक्रम थापा दाईसँगको छ मेरो सुरुको गीत रोइला गीत, त्यो सुनाउन चाहन्छु।
हुन्छ,
हे जति हुन्छु पर पर उति नजिक तान्यौ, जति हुन्छु पर पर उति नजिक तान्यौ, केही नजान्ने म सोझीलाई मोहनीले बान्यौ, माग्छौ लाजै नमानी एकर्कलाको पानी, कलकलाउँदो जवानी, माग्छौ लाजै नमानी। धन्यवाद।
एकदमै मिठो गीत। सँगै सङ्गीतकै कुराकानी गरिहालौँ। अहिले नेपाली लोक साङ्गीतिक क्षेत्रमा गायक गायिकाहरूको प्रवेश उपस्थिति निकै बढिरहेको हो,
बढिरहेछ, उम्रिरहनु भएको छ, विशेष गरी तिजमा अलिक बढी उम्रिनुहुन्छ, जे होस् आइराख्नु भएको छ आउन चाहिँ। अब
यो कतिको सकारात्मक नकारात्मक के हो? यसरी झ्यापझ्यापै डाइरेक्टली अब गीत पनि गाइरहनु भएको छ, कति त अब सङ्गीतै नसिकेर आउने खालको पनि चलन छ अहिले, कतिसम्म सही हो यो तपाईँको नजरमा?
आउनु त राम्रो हो, आउनु त राम्रो हो, किनभने हाम्रो लोकसङ्गीतलाई हाम्रो लोकदोहोरीलाई कसैले माया गरेर आउँछ भने त्यो राम्रो कुरा हो। तर सिकेर आएपछि झनै राम्रो मेरो विचारमा, अलि जानेर अलि विज्ञ भएर होइन हुन्छ नि। अब भन्नै नमिल्ने खाले पनि छन्, हुनुहुन्छ कुनै होइन। अब त्यो उहाँहरूले फिल गर्ने हो, त्यो हामीले अब हामीले त भनेर सजेस्ट गर्ने मात्रै हो होइन। सकेसम्म अब लोकदोहोरीलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेपछि सिकेर आउनुहोस्, भविष्य मेरो हिसाबमा राम्रै छ।
राम्रै छ। तर नेपाली गीत सङ्गीत, त्यसमा पनि लोक सङ्गीतको बजार अलि सानो खालको छ। बाहिरको अन्य ठाउँको बलिउडको हलिउडको सङ्गीतको मार्केट हेरिकन नेपालको मार्केट आफैमा सानो पनि हो। यति सानो मार्केटमा यति धेरै हजारौँ मात्रामा गायक गायिका आउनु ठिक हो जस्तो लाग्छ तपाईँलाई? र
बजार त एकदमै खस्किरहेछ, बजार त के नै छ र आजकल, अब त्यही युट्युबहरू हो। भनिहालेँ नि, अब राम्रो तरिकाले आउनुहुन्छ, माया गरेर आउनुहुन्छ भने त्यो अब सिकेर कसैले आउनुहुन्छ, आफू कन्फिडेन्ट भएर आउनुहुन्छ भने त्यो राम्रो कुरा हो। लोकसङ्गीतमा आउनु, कोही थपिनु झन् राम्रो हो नि, मेम्बर राम्रो, कुनै सदस्यमा मेम्बर धेरै हुनु त्यो नराम्रो होइन नि त होइन, राम्रो हो। तर सिकेर आएपछि पछि अब 1-2 वर्ष आउने फेरि अब पलायन हुने तरिकाले आउनुभयो भने चाहिँ अब हामीलाई पनि अप्ठ्यारै हुन्छ।
एउटा नयाँ जेनेरेसनले रुचाइएको गायिकाका हिसाबले अब हिजो क्यासेटको जमाना थियो, क्यासेट चल्यो, सिआरबिटीको जमाना थियो, सिआरबिटी चल्यो, अहिले त्यो पनि बन्द छ, अहिले युट्युब मात्रै भनिरहनु भएको छ। भोलि युट्युब पनि बाट पनि नआउने खालको स्थिति आयो भने के छ, केही देख्नु भएको छ भविष्य कसरी अगाडि बढ्छ?
अब अप्सनमा त यही हो, पछिल्लो समयमा झन् अब बाहिरतिर प्रोग्रामहरू गर्नुहुन्छ, अनि अब यतातिर पनि अब मेला महोत्सवहरू बढी नै लागिरहेछ। अब सानो प्रोग्रामदेखि लिएर कलाकारहरूलाई बोलाउनुदेखि लिएर ठुल्ठुलो प्रोग्रामहरू पनि बोलाउनुहुन्छ। आशा अब त्यति छ, अब अरू अप्सनहरू निस्केला नि, अब भोलिको प्रविधिहरूले केही न केही सायद निकाल्ला नि, त्यो
त्यो अपेक्षामा हुनुहुन्छ।
निकाल्नै पर्ने हो सायद हाम्रो लागि भए पनि।
तर अहिलेको यो सिचुएसनमा त गाह्रो छ। स्टेज यदि स्टेजै प्रोग्राम भइदिएन भने त एउटा दैनिक जीविकोपार्जनकै लागि पनि गाह्रो देखियो।
त्यो त एकदमै गाह्रो नै छ,
भनेपछि अहिलेको एउटा मात्र विकल्प स्टेज नै हो कलाकार टेक्नको लागि।
एकदम त्यही मात्र हो सबैलाई।
हामी अब गफ त गरिरहेका छौँ, अन्तिम अन्तिमतिर पनि छौँ, फेरि एउटा गीत राख्छौँ अनि छोटो मिठो गफ गर्छौँ।
हुन्छ, मेरो तिजमा निकै नै रुचाइदिनु भएको थियो, नरिसाउन कान्छु, त्यो गीत गुनगुनाउन चाहन्छु।
एकदमै
कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजो, हे कानैमाथि झुम्का मेरो हेर पाउमा पाउजो, कालो कपाल सुहाएन रातो बनाई आउँछु, ओइ मै कस्ती देखिए साडी लाछु रातो कलरमा, नरिसाउन कान्छु एकैछिनलाई जान्छु, सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा, ए सिँगार पटार गरी आउँछु ब्युटी पार्लरमा। धन्यवाद।
असाध्यै मिठो गीत र तिजको बेला धेरै बजार पनि खायो अहिले, धेरैको मन पनि जित्यो। अब यस पछाडिको तपाईँको गीत सङ्गीतहरू के कस्ता खालका आउँदैछन् आम दर्शक श्रोताका लागि?
आउँदैछन् दुई चारवटा लगत्तै छ। अब मिलन लामा दाईसँगको बनिहाले, त्यसपछि लगत्तै प्रकाश कटुवाल दाईसँगको छ, अनि एउटा अब हाम्रो मध्यपश्चिमतिर अलिक धेरै बज्ने खड्ग दाईसँगको पनि छ, टप्पा टाइपको झ्याउरे टाइपको छ। आउँदैछ दुई चारवटा गीतहरू राम्रो राम्रो, जे आफूले मन पराएको अब दर्शक श्रोताहरूको हातमा छ। अब
जोडी पनि जस चलेको चलेको छानिरहनु भएको छ,
होइन, जे उहाँहरूको क्रिएसनहरू मनपर्छ, राम्रो लाग्छ, सहकार्य गर्न जसलाई पनि मन हुन्छ नि त।
न्यु कमरहरूसँग पनि गाइरहनु भएको छ।
त्यो नयाँ अब मैले भने नि झ्याउरे, त्यो नयाँ दाई नै हो, उहाँले जस मलाई अवसर दिनुभएको हो, मेरो एल्बम चाहिँ होइन, त्यो उसमा गाउने अवसर पाएको मात्र हो,
जस आउने क्रममा अन्य अझै थुप्रै छन्। र अन्तिममा मैले केही सोध्न छुटाएको तपाईँलाई र तपाईँले आफ्ना शुभचिन्तकलाई केही भन्नुपर्ने कुरा छन् भने?
त्यस्तो केही पनि छैन। अब फर्स्ट टाइम तपाईँसँग बोलेको निकै नै राम्रो लाग्यो। हाम्रो चिरञ्जीवी यस्तो मिठो बोल्नु रहेछ, मैले सोचेको पनि थिएन है। धेरैको अब इन्टरभ्यू लिइराख्नु भएको थियो, तर प्रत्यक्ष अब यसरी बोलेको थिएन,
तर प्रोग्राममा त हाम्रो भेट धेरैचोटि भएको छ नि।
भइरहेको थियो, तर यति मिठो बोल्नुहुन्छ जस्तो लागेको थिएन। धेरै धेरै सबै सोधिसक्नु भएको छ, जे गीत सङ्गीत होइन, बाल्यकालदेखि लिएर हरेक कुरा सबै समेटिसक्नु भएको छ। तर मेरो दर्शक श्रोताहरूलाई, आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेपछि अब एउटै अनुरोध हुन्छ, अब मेरो मात्रै गीत नभएर सबैको दोहोरी गीतहरू सुनिदिनु होला, राम्रो राम्रो गीतहरू सुनिदिनु होला, नराम्रो गीतहरूलाई त्यही अनुसारको तपाईँहरूले अब रेस्पोन्स गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
जस सबै समग्र लोकदोहोरीलाई मन पराइदिनु होला, साथ दिनु होला।
मन पराइदिनु होला।
र जाँदा जाँदै हामी एउटा गीत फेरि अन्तिममा राख्छौँ अनि छुट्टिन्छौँ।
मलाई मनपर्ने गीत, मेरो दोहोरी गीतभन्दा अलिक बाहिरको गीत एकदम मनपर्छ, एउटा गीत छ, सुगम सङ्गीत।
प्लिज।
हजार जुनीसम्म बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। धन्यवाद।
Thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।